नमस्कार, नमस्कार। धेरै धेरै धन्यवाद आजका यस शुक्रबारे कार्यक्रमका सञ्चालकज्यू, उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ, आदरणीय डिएक्सन स्वास्थ्य प्रेमी लिडर सरहरूले कृपया उहाँलाई जोरदार तालीले धन्यवाद दिनुहोला। म यहाँहरूकै दाई अर्थात् भाइ नेपालीको नाताले फेरि पनि दशौँला जोडी नमस्कार गर्न चाहन्छु। र डिएक्सनको सिस्टम र डिएक्सनको कम्पनीको आधार अर्थात् कम्पनीको नियमले यहाँहरू समक्ष अभिवादन पनि गर्न चाहन्छु। Good morning DXN. Good morning. धेरै धेरै धन्यवाद। म गगन समाल मगर, घर मेरो पूर्वको पाँचथर। विगत साउदी अरबमा एउटा रोजगारको सिलसिलामा आएको 6 साल क्रस गरिरहेको अवस्था छ र डिएक्सनमा आएको 3 साल र यतिका समयमा मैले के कति फाइदाहरू पाएँ त भन्दाखेरि विशेष यहाँलाई म पहिले नै प्राथमिकता यानि कि डिएक्सन कम्पनीको पहिलो प्राथमिकता नै तपाईँ हाम्रो स्वास्थ्यलाई दिन्छ। तसर्थ म डिएक्सन कम्पनीमा आएको स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि र आज यो अवस्थामा आइपुग्दाखेरि यतिका समयमा मैले पार गरिसक्दाखेरि धेरै अग्रज नेपाली दाजुभाइहरूको सेयरिङ, उहाँहरूको टेस्टिमोनियल्स र आफैले प्रोडक्ट सेवन गरेर लिएको टेस्टिमोनियल्सहरू यहाँहरू समक्ष म सेयरिङ गर्न गइरहेको छु। हिजो म एउटा नेपालबाट साउदी अरब आउँदाखेरि सानो यानि कि नेपालीहरूकै एउटा राष्ट्रिय रोग भनेर पनि हामीले चिन्दछौँ, जुन हो ग्यास्ट्रिक। ग्यास्ट्रिक थोरै थियो म नेपालबाट आउँदाखेरि र यहाँ आइसकेपछि साउदी अरबको जुनको यहाँको प्रदूषित वातावरण, यहाँको अनुकूल वातावरण, अनुकूल खानपिन, असन्तुलन खानपिनले गर्दाखेरि ममा हिजोको त्यो ग्यास्ट्रिक अझ धेरै उग्र रूप लिएर मेरो पेटमा अल्सरसम्म भएको थियो। त्यस कारणले गर्दाखेरि मैले डिएक्सनलाई यति धेरै माया गरेँ, यति धेरै अभिरुचि राखेँ, यति धेरै लिडर नेपाली दाजुभाइहरूले सेयरिङ गरेको कुराहरू मनमा राखेँ र आफैले बिलिभ गरेँ, आफैले चाहिँ डिएक्सन कम्पनीको प्रोडक्टलाई विश्वास गरेर डिएक्सन कम्पनीको हरेक उत्पादनहरू सेवन गर्दै जाँदाखेरि आज म धेरै नै खुसी छु, धेरै नै स्वस्थ छु। जुन मेरो हिजोको बिग्रेको स्वास्थ्य आज 100% होइन 99% ठिक भएको छ। र विशेष हामीले धन्यवाद कदापि पनि भुल्नुहुन्न, धन्यवाद हामीले दिइ नै रहनुपर्छ। जो व्यक्ति अहिलेका 21औं शताब्दीका महान जिउँदो भगवान भनेर पनि हामी चिन्दछौँ, उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका संस्थापक दातो डाक्टर लिम्सोजिङ। उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिनुहोला। र म कहिले पनि भुल्दिनँ जो व्यक्ति जसले मलाई यो प्लेटफर्ममा ल्याएर स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनु भयो, गराइदिनु भयो र डिएक्सनले दिएका हरेक अवसरहरू प्राप्त गर्दैछु, लागि नै रहेको छु, लगाव अझै झुकाव अझै राख्दै अगाडि बढ्दैछु। यो श्रेय भनेको हाम्रो मलाई यो डिएक्सन कम्पनीमा आबद्ध गराइदिनु हुने मेरा आदरणीय लिडर श्री रमेश अधिकारीज्यूलाई पनि नमन गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले धन्यवाद दिनुहोला। विशेष हामी आजको शुक्रबारको बसाइमा हामी 6 दिन ड्युटीमा एकदमै व्यस्त हुन्छौँ र एक दिन छुट्टी हुन्छ। त्यो एक दिन छुट्टी भएको दिनलाई हामी समयलाई र दिनलाई सदुपयोग गर्नको लागि आज यो माहौलमा छौँ। विशेष हामी आफ्नो स्वास्थ्यलाई माया गरेर र म परिवर्तन हुन चाहन्छु, म परिवर्तन हुनुपर्छ, किनकि म साउदी अरबमा डिएक्सन गर्नको लागि आएको होइन, सिर्फ बचेको समयलाई सदुपयोग गर्नको लागि यो महान कम्पनीमा हामी आबद्ध भएका छौँ। तसर्थ हामी सबैले आफैलाई आफैलाई माया गरेर I love me भन्नुहोला सबैले है। म 1 2 3 भन्छु, सबैले I love me भन्नुहोला। 1 2 3। Yes, thank you very much. जबसम्म तपाईँ हामीले आफैलाई I love me भन्दैनौँ नि, तबसम्म I love you कसरी भन्नुहुन्छ? प्रथम कुरो तपाईँले आफैलाई माया गर्नुहोस्। म किन आफूलाई माया गर्छु भने म यस्तो खालको व्यक्ति मलाई आमाले 9 महिना पेटमा बोकेर धरतीमा यस्तो व्यक्ति बने बाबु भनेर धरतीमा तपाईलाई पनि एउटा, मलाई पनि एउटा के गर्नुपर्छ, देशको एउटा के नागरिक हो, तिमीले के गर्नुपर्छ भनेर जरुरी बोकेर हामी जन्मेका छौँ धरतीमा। भने हामीले दुनियाँ कुराहरू सुन्ने होइन, दुनियाँ कुराहरूको पछि लाग्ने होइन, दुनियाँ मान्छेको पछि लाग्ने होइन। सर्वप्रथम तपाईँ सुरुवातमा आफैको पछि लाग्नुहोस्। म कहाँ हिँडिरहेको छु, मैले कस्तो खालको खाद्यपूरक चिजहरू खानुपर्छ, भोलि म यहाँ बेडमा सुतिरहेको अवस्थामा कोही व्यक्तिले मलाई हेल्प गर्न सक्छ कि सक्दैन, त्यो तपाईँले आफैले आफ्नो दिमागको ढक्कन खोल्नुहोस्, आफैले आफैले विश्वास गर्नु कि तब तपाईँ हाम्रो डिएक्सन कम्पनीलाई माया गर्नुहुन्छ। जब तपाईँले डिएक्सन कम्पनीले माया गर्नुहुन्छ, तपाईँले डिएक्सन कम्पनीले पनि माया गर्छ र तपाईँले स्वास्थ्य प्राप्त गर्नुहुन्छ डिएक्सन कम्पनीको प्रोडक्ट युज गरेर। र जाँदै गर्दाखेरि आउँदै गर्दाखेरि धेरै महान लिडरहरूको उहाँहरूले टेक्नुभएका पाइलाहरू टेक्दै, पाइला पाइलामा टेक्दै, उहाँहरूले जहाँ टेक्नु भएको छ त्यही पाइलामा टेक्दै आज स्टेजमा आउँदाखेरि धेरै नेपाली दाजुभाइहरूलाई म नमन गर्न चाहन्छु। विशेष यहाँ हाम्रो रमेश कुमार सर, हाम्रो खेसमान सर, हाम्रो टिकाराम सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया जोरदार ताली उहाँलाई धन्यवाद दिनुहोला। किनकि म हिजो स्वास्थ्य बन्नको लागि मात्रै डिएक्सन कम्पनी आबद्ध थिएँ। प्रोडक्टहरू मैले हरेक प्रोडक्टहरू सेवन गरेँ, तर सिस्टमलाई कसरी अँगालेर जाने, यहाँबाट तपाईँले स्ट्याटसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, डिएक्सन कम्पनीले दिएको छ। भन्दाखेरि के हो त स्ट्याटस, के हो त सिस्टम, कस्तो छ त यसको सिस्टम भनेर मैले इन्क्वायरी उहाँहरूसँग राख्दै जाँदा उहाँहरूले मलाई सल्लाह सुझाव दिँदै जाँदाखेरि आज स्टेजमा एउटा हिजो मेम्बर मात्रै थिएँ भने आज स्टार रुबी भएको छु र मलाई अझै नै उत्सुकता लागिरहेको छ कहिले यो स्टेजमा स्टार डायमन्ड होइन डबल डायमन्ड हुन मन लागिरहेको छ। र यहाँहरूको साथ सहयोग, यहाँहरूको धेरै ठुलो उत्प्रेरणा, यहाँहरूको प्रेरणा, यहाँहरूको हौसला, मायाले गर्दाखेरि नै म ती कुराहरू एचिभ गर्न सक्छु। र हामी सबैले आफ्नो भविष्यको लागि हेरौँ, जबकि हिजो हामी डिएक्सनमा साह्रै ढिलो जोइन भइएछ भनेर कहिले पनि आफूले आफूलाई त्यस्तो नर्भस नबनाउनुहोस्। कहिले पनि तपाईँले भूतकाललाई फलो नगर्नुहोस्। जब मान्छेले भूतकाललाई सम्झिन्छ, ओहो मैले त्यो बेलामा गरेको भए आज हेरौँ ती सरहरूलाई भेट्ने थियो होला, त्यो पास भएको कुराहरू गयो, त्यसलाई सम्झेर कुनै पनि फाइदा छैन। अब वर्तमानमा हामीले जे गर्दैछौँ, कस्तो तरिकाले गर्दैछौँ, के भिजन राखेर गर्दैछौँ, कुन उद्देश्य लिएर हिँड्दैछौँ, त्यो आजको वर्तमान, आजको समयले भोलि तपाईँको भविष्यमा रिजल्ट दिनेछ, नतिजा। जबकि आज तपाईँले कुनै पनि व्यक्तिको सङ्गत गरेर जानुभयो, कुनै पनि सक्सेस व्यक्तिको कुराहरू आफ्नो दिमागमा राखेर अगाडि जानुभयो भने उहाँहरू जस्तै बन्नुहुन्छ, उहाँहरू जस्तै म बन्छु। यदि तपाईँ नकारात्मक व्यक्तिको पछि लाग्नुभयो भने आजको वर्तमानले भोलि तपाईँलाई त्यही नकारात्मक व्यक्ति जस्तै बनाउँछ तपाईँलाई। तसर्थ समय एकदमै परिवर्तनशील छ। त्यही समयको परिवर्तन भएको कारणले गर्दाखेरि तपाईँ हामी आफ्नो ठाउँबाट आफूलाई एकदमै सशक्त व्यक्ति, सशक्त ढङ्गले अगाडि बढौँ, स्वास्थ्यको बिल्कुलै माया गरौँ। भनिन्छ नि, एउटा व्यक्तिले, कुनै पनि व्यक्तिले अर्थात् सफल व्यक्तिहरूले हरेक कुराहरू, हरेक बाटोहरू उहाँहरूले अँगाल्नुहुन्न, एउटै बाटोलाई अँगाल्नुहुन्छ, तब कि उहाँहरू सफल हुनुहुन्छ। यहाँ धेरै डायमन्ड सरहरू देख्छौँ हामी, उहाँहरूले स्टेजमा आइसकेपछि उहाँहरूको सेयरिङ, जब सेयरिङ बर्सिन्छ तब हामी मग्न भएर एकदमै उत्सुकता भएर उहाँहरूको कुराहरू सुन्छौँ र हामी उहाँहरूको अनुभवले गर्दाखेरि हाम्रो मनमा मस्तिष्कमा पसिसकेपछि हामी आत्मग्लानी हुन्छौँ, तब हामी ताली बजाउँछौँ। तर उहाँहरूले ती त्यस्ता शब्दहरू सम्प्रेषण गर्नका लागि उहाँहरूले धेरै कोसिस गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ।
तसर्थ उहाँहरूलाई हामीले एकदमै धेरै सम्मान गर्नुपर्छ। महान व्यक्तिहरूले धेरै राम्रा राम्रा कुराहरू सम्प्रेषण गर्नुहुन्छ ताकि तपाईँ हामीलाई अगाडि बढ्नको लागि एकदमै धेरै हौसला बढ्छ। तसर्थ हामीले ती कुराहरू, ती व्यक्तिहरूले भनेका कुराहरू हामीले आफ्नो दिमागमा राख्यौँ भने अवश्य भने तपाईँ हामी पनि त्यो अवस्थामा पुग्छौँ भन्ने मेरो सकारात्मक सन्देश यहाँहरूलाई दिँदै म समय धेरै लिन चाहन्न, किनकि म धेरै बोल्छु, किनकि हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टले यति धेरै बोल्ने बनाएको छ कि 2 घन्टा पनि म बोल्न सक्छु। त्यो क्यापासिटी, त्यो पावर भनेको डिएक्सन कम्पनी बाहेक अरूले दिँदैन। तसर्थ तपाईँ हामी सबैले आफ्नो अनुभवहरू, आफ्नो विचारधाराहरू हामीले सुन्नुपर्छ। त्यसैले गर्दाखेरि म मेरो भनाइहरू यहीँ अन्त्य गर्दै आजलाई बिदा हुन चाहन्छु। बिचमा धेरै कमी कमजोरीहरू आयो होला मेरो शब्दमा, किनकि सिक्दैछु, सिक्ने क्रममा धेरै गल्तीहरू आउँछ। तसर्थ यहाँहरूले एउटा भाइ सम्झेर जुन मैले बोलेका कुराहरूमा गल्ती भएमा यहाँहरूले सुधार दिने अवसर मलाई अवश्य पनि दिनुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN. Good morning DXN.